उद्योग मन्त्री दामोदर भण्डारीसँग चिनियाँ लगानीकर्ताको भेट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग चिनियाँ लगानीकर्ताले आज भेट गरेका छन्। मन्त्रालयमा भएको भेटमा मन्त्री भण्डारीले चिनियाँ लगानीकर्तालाई नेपालमा लगानी मैत्री वातावरण रहेकाले उद्योग तथा व्यवसाय खोल्न आग्रह गर्नुभयो। मन्त्री भण्डारीले भन्नुभयो, तपाईहरू लगानी गर्नुस्, सरकार लगानीको वातावरण बनाउन तयार छ। केही कानूनी जटिलता हटाएका छौं। फेरि कुनै पनि समस्या भए सरकारले सहज वातावरण बनाउँछ। नेपालमा लगानी गर्ने उत्साहका साथ आएको चिनियाँ उद्योगी तथा व्यवसायीको टोलीसँग उहाँले चिनियाँ पुँजी र प्रविधि भित्र्याउन सरकार आतुर रहेको बताउनुभयो। लगानी गर्ने मनसायले नेपाल आउनु भएको छ। सरकारका तर्फबाट धन्यवाद सहित म हार्दिक स्वागत गर्दछु। प्रस्ताव ल्याउनुस्, छलफल गर्छौं, अनुकूल वातावरण मिलाउँछौ, ढुक्कले लगानी गर्नुस्, प्रतिफल तपाईहरूले राम्रै पाउनुहुन्छ, मन्त्री भण्डारीले भन्नुभयो। नेपालमा विदेशी लगानीको वातावरण बन्दै गएको उल्लेख गर्दै मन्त्री भण्डारीले नेपाल र चीन बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास गर्नुभयो। उहाँले भन्नुभयो, तपाईहरू लगानी गर्ने मनसायले आउनु भएको छ, यसले हामीलाई पनि उत्साहित बनाएको छ। लगानी भित्रिएपछि झन उत्साहित बनाउँछ। चाँडै लगानीको पर्खाइमा हामी छौं। सो क्रममा वाणिज्य सचिव दिनेश कुमार घिमिरेले नेपाल र चीन बीच सदियौं देखिको व्यापार सम्बन्ध रहेको उल्लेख गर्दै नेपालमा लगानी गर्ने मनसायले आएका चिनियाँ टोलीसँग खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले नेपालमा लगानीका लागि नीतिगत सुधार गर्दै लगेको छ। नेपालमा खानी, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा लगानीको प्रशस्त सम्भावना छ। लगानीको सम्भावना सुनिश्चित छ। चिनियाँ टोलीमा चीनका कृषि, ऊर्जा, पर्यटन, खानी निर्माण सम्बन्धी कम्पनी लगायतका उद्योगी तथा व्यवसायी सहभागी थिए।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।